ॐ गजाननं भूतगणादिसेवितं कपीतजम्बूफलचारुवक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपंकजम्। समादरणीय श्रद्धालु भक्तजनहरू नमस्कार। म ज्योतिषी ओमप्रकाश पोखरेल यहाँहरूका सामु उपस्थित भइसकेको छु सदाका झैं दैनिक राशिफल लिएर। आज हामी तपाईहरुको सामु 2081 साल चैत्र महिनाको 27 गतेको दैनिक राशिफल लिएर उपस्थित भइसकेका छौं। तपाईहरुलाई हामीले दैनिक राशिफलका भिडियोहरू लिएर उपस्थित हुने गरिरहेका छौं। तपाईहरुलाई हाम्रो प्रस्तुतिहरू कस्तो लागिरहेको छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा बताउनुहोला र तपाईहरु कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ भन्ने कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिनुहोला। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरुलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तपाईहरुको प्रेम जीवनमा समस्या देखिएको छ, वैवाहिक जीवनमा समस्या देखिएको छ, विद्यार्थीगत जीवनमा, शैक्षिक जीवनमा समस्याहरू देखिएका छन् अथवा व्यापार व्यवसायका जीवनमा समस्याहरू देखिएका छन् भने तपाईहरुको समस्याको समाधान लिएर हामी ओम ज्योतिष परामर्शका केन्द्रका मार्फतबाट चाहिँ उपस्थित भइसकेका छौं। तपाईहरुले तल रहेको सम्पर्क नम्बरबाट सम्पर्क गरेर आफ्नो समस्याको समाधान खोज्न सक्नुहुनेछ। अब लागौं विषयवस्तुतर्फ नै, तर तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला। शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो हाम्रो भिडियो प्राप्त गर्नका लागि यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक शेयर पनि अवश्य पनि गरिदिनुहोला। अब लागौं विषयवस्तुतर्फ नै। आज मिति 2081 साल चैत्र महिनाको 27 गते बुधबार, तदनुसार इस्वी सम्वत अप्रिल 9 तारिक 2025 आज चैत्र शुक्ल पक्षको द्वादशी तिथि परेको छ। 11 बजेर 16 मिनट जाँदासम्म रहनेछ। रातिको नेपाल सम्वत अनुसार 1145 चौलार्थ। आज सूर्योदय 4 बजेर 45 मिनट जाँदा हुनेछ भने सूर्यास्त साँझको 6 बजेर 25 मिनट जाँदा हुनेछ। आजको दिनमान रहेको छ 12 घडी 39 पला। आज मघा नक्षत्र रहनेछ 10 बजेर 13 मिनट जाँदासम्म। आज करण बवकरण रहनेछ 12 बजेर 9 मिनट जाँदासम्म भने योग गण्डयोग रहनेछ भोलि 10 बजेर 20 मिनट जाँदासम्म। आज दिनभरि नै गण्डयोग व्याप्त रहनेछन्। आज चन्द्रमा 3 बजेर 22 मिनट जाँदा उदय हुनेछ भने चन्द्रास्त 3 बजेर 46 मिनट जाँदा चाहिँ चन्द्रास्त हुनेछ। चन्द्रमा सिंह राशिमा रहनेछन् 6 बजेर 35 मिनट जाँदासम्म। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब लागौं लाभ, अमृत र शुभ बेलाहरूतर्फ। तपाईहरूले आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई गर्नका लागि लाभ, अमृत र शुभ बेलाहरूलाई मध्यनजरमा राखेर आफ्ना कार्यहरू गर्नुभयो भने पक्कै पनि तपाईहरूको कार्यहरू सफल र सबल हुने सम्भावना बढेर जानेछ। अब लागौं बेलाहरूतर्फ। बिहान 5 बजेर 45 मिनटदेखि 7 बजेर 20 मिनटसम्म लाभ बेला रहनेछ। 7 बजेर 20 मिनटदेखि 8 बजेर 55 मिनटसम्म अमृत बेला रहनेछ। 8 बजेर 55 मिनटदेखि 10 बजेर 30 मिनटसम्म काल बेला रहनेछ। 10 बजेर 30 मिनटदेखि 12 बजेर 5 मिनटसम्म शुभ बेला रहनेछ। 12 बजेर 5 मिनटदेखि 1 बजेर 40 मिनटसम्म रोग बेला रहनेछ। 1 बजेर 40 मिनटदेखि 3 बजेर 15 मिनटसम्म उद्योग बेला रहनेछ। 3 बजेर 15 मिनटदेखि 4 बजेर 50 मिनटसम्म चर बेला रहनेछ। 4 बजेर 50 मिनटदेखि 6 बजेर 25 मिनटसम्म लाभ बेला रहनेछ। अब लागौं रात्रि बेलाहरूतर्फ। 6 बजेर 25 मिनटदेखि 7 बजेर 50 मिनटसम्म अमृत बेला रहनेछ। 7 बजेर 50 मिनटदेखि 9 बजेर 15 मिनटसम्म काल बेला रहनेछ। 9 बजेर 15 मिनटदेखि 10 बजेर 40 मिनटसम्म शुभ बेला रहनेछ। 10 बजेर 40 मिनटदेखि 12 बजेर 8 मिनटसम्म रोग बेला रहनेछ। 12 बजेर 8 मिनटदेखि 1 बजेर 29 मिनटसम्म उद्वेग बेला रहनेछ। 1 बजेर 29 मिनटदेखि 2 बजेर 54 मिनटसम्म चर बेला रहनेछ। 2 बजेर 54 मिनटदेखि 4 बजेर 19 मिनटसम्म लाभ बेला रहनेछ। 4 बजेर 19 मिनटदेखि 5 बजेर 44 मिनटसम्म अमृत बेला रहनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूले आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई लाभ, अमृत र शुभ बेलाहरूलाई मध्यनजरमा राखेर कार्यहरू गर्नुभयो भने पक्कै पनि तपाईहरूका कार्यहरू सफल हुने सम्भावना बढेर जानेछन्। अब लागौं राहुकाल यमघण्टक, गुलिक काल र अभिजित मुहूर्ततर्फ 12:06 देखि 1:41 सम्म राहुकाल रहनेछ। राहुकाल भनेको अशुभ समय हो। यो समयावधिमा कुनै पनि प्रकारका शुभ कार्यहरू सुरु गर्न वर्जित गरिएको छ। अब लागौं यमघण्टकतर्फ। 7:21 देखि 8:56 सम्म यमघण्टक रहेको छ। यो मंगलको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। यमघण्टकलाई महा अशुभ पनि मानिन्छ र यसले मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ यो समयमा आफ्ना शुभ कार्य तथा यात्रा आदि सुरुवात नगर्नुहोला। अब लागौं गुलिक कालतर्फ। 10:31 देखि 12:06 सम्म गुलिक काल रहनेछ। गुलिक काल भनेको शनिको अशुभ ग्रह उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। पुराण अनुसार गुलिक कालमा शनिदेवको पुत्र पनि मानिन्छ। गुलिक काललाई शनिको जस्तै फल मानिन्छ। यो समयमा गरिएका कार्यहरू पूर्ण हुँदैन र पुनः दोहोर्याएर गर्नुपर्ने हुन्छ। गुलिक कालमा आफ्नो महत्त्वपूर्ण तथा शुभ कार्यहरू सुरुवात नगर्नुहोला। अब लागौं अभिजित मुहूर्ततर्फ। 11:41 देखि 12:39 सम्म अभिजित मुहूर्त रहेको छ। अभिजित मुहूर्त भनेको अति शुभ मुहूर्त हो। यो समयमा पूजा आराधना वा हवन गराएर ईश्वरको आराधना गरे मनोकांक्षा पूर्ण हुनेछ। तपाईको हरेक शुभ कार्य यो समयमा सुरु गरे उत्तम सिद्ध हुनेछ र पूर्ण हुनेछ भन्ने शास्त्रीय मान्यता पनि रहेको छ। अब लागौं बुधबारतर्फ। बुधबारको दिन गर्न हुने शुभ कार्यहरूतर्फ लागौं। आर्थिक कारोबार तथा मनोरञ्जनात्मक कार्यहरूका लागि उपयुक्त मानिन्छ। छोटो दूरीको यात्रा गर्न शुभ मानिन्छ। फलामका सामानहरू खरिद गर्न, अध्ययन तथा व्यवस्थापनको सुरुवात गर्न आदिका लागि पनि उपयुक्त मानिन्छ। ऋण लिनु परेमा बुधबारको दिन लिनु उपयुक्त मानिन्छ। अब लागौं अशुभ कार्यहरूतर्फ। बुधबारको दिन ऋण कदापि नलिनुहोला। ऋणको किस्ता बुधबारको दिन तिर्न उपयुक्त मानिँदैन। अचल सम्पत्तिको कारोबार गर्न उपयुक्त मानिँदैन। बुधबार बुधको दिन भए तापनि बुधबारको दिन बुधको दिशा अर्थात् उत्तर दिशातर्फ लामो दूरीको यात्रा गर्न उपयुक्त मानिँदैन। अब लागौं शुक्ल पक्ष को द्वादशी तिथितर्फ। द्वादशी तिथि एक भद्रा तिथिमा पर्दछन्। आजको तिथिमा द्वादशी तिथिमा गर्न हुने शुभ कार्यहरूतर्फ लागौं। तपाईहरुको धान अथवा चाहिँ पाक्य सम्बन्धी सामानहरू, भैँसी, वाहन खरिद गर्नका लागि उपयुक्त मानिन्छ। यो तिथिमा खरिद गरिएका वस्तुहरूको संख्यात्मक रूपमा वृद्धि हुँदै जान्छ भन्ने विश्वास गरिएको छ। स्वास्थ्य सम्बन्धी कुनै पनि कार्यहरू गर्नका लागि उपयुक्त, जस्तै जिम या व्यायाम केन्द्रमा भर्ना, औषधि सेवनका लागि, शिक्षा प्रतियोगितामा भाग लिएर सफलता प्राप्त गर्नका लागि पनि सफलता प्राप्त गरिनेछ तथा उग्र प्रकृतिका कार्यहरूका लागि पनि उपयुक्त मानिन्छ। व्यापार व्यवसायको सुरुवात गर्न पनि शुभ नै मानिएको छ। अब लागौं भवकरणतर्फ। भवकरण शुभ चरकरण हो। यस करणलाई इन्द्रदेवद्वारा शासन गर्दछन्। यो करणमा निम्न कार्यहरूका लागि उपयुक्त मानिएको छ। विकासका कार्यहरू, विस्तार, व्यापार व्यवसाय आदिका कार्यहरू, शक्ति तथा जोशयुक्त कार्यहरू, छोटो अवधिका कार्यहरू, अल्पकालीन कार्यहरू, स्थिर र चर कार्यहरू, धार्मिक कार्यहरू। यो करणको ग्रह स्वामी चाहिँ सूर्य रहेका छन्। अब लागौं गण्ड। यो गण्ड योगतर्फ। देवता अग्नि हुन् भने ग्रहदेव चाहिँ स्वामी रहेका छन्। यो एक अशुभ योग हो। यो योगमा गरिएका हरेक कार्यहरू बाधा अर्चना आउनेछन्। मान्यता अनुसार यो योगमा गरिएका कार्यहरू कहिल्यै पनि आराम वा सरल तरिकाले सम्पन्न हुँदैन। तसर्थ यो योगमा कुनै पनि महत्त्वपूर्ण कार्यहरू गर्नु उचित मानिएको छैन। तपाईहरूले नगर्नुहोला। अब लागौं मघा नक्षत्रतर्फ। सुरु गरौं शुभ कार्यहरूबाट। कुनै पनि प्रकारको भव्य समारोहहरूको लागि उपयुक्त मानिन्छ, जस्तै विवाह, उत्सव, मनोरञ्जन तथा ठूला सांगीतिक समारोहहरूका लागि उपयुक्त मानिन्छ। कुनै पनि सरकारी राज्यसँग सम्बन्धित कार्यहरू, सार्वजनिक कार्यहरूका लागि यो दिन उपयुक्त मानिन्छ। सम्मान कार्यक्रम तथा प्रतिष्ठित व्यक्तिहरूसँग भेटघाट, आफ्नो वंशहरूको खोज अध्ययन अनुसन्धान गर्नका लागि उपयुक्त मानिन्छ। पुरातत्वसँग सम्बन्धित या इतिहाससँग सम्बन्धित विषयहरू खोज अनुसन्धान गर्नु परेमा यो दिन उपयुक्त रहन्छ। करियर, पेसा, जागिर आदि पदोन्नति तथा प्रगति गर्नका लागि नयाँ उपायहरू, रणनीतिक तथा योजनाहरू बनाउन परेमा यो तिथि, यो नक्षत्र अति नै उपयुक्त मानिन्छ। कुनै पनि पितृसँग सम्बन्धित कार्यहरू तथा धार्मिक सकारात्मक या कार्यहरूका लागि पनि उपयुक्त मानिन्छ। विवाह, मनमुटाव तथा विवादित विषयहरूको समाधान गर्नका लागि उपयुक्त मानिन्छ। ठूला तथा उच्च पदस्थ व्यक्तिहरू जस्तै राजा, मन्त्री, उच्च सरकारी पदाधिकारीहरू आदिबाट सहयोग र भेटघाटका लागि पनि उपयुक्त मानिन्छ। अब लागौं अशुभ कार्यहरूतर्फ। ऋण पैसा दिनका लागि यो दिन अशुभ मानिन्छ। भविष्यको योजना तथा योजना निर्माण गर्न बनाउनका लागि पनि अशुभ मानिन्छ। नोट। अब लागौं यो नक्षत्रको प्रथम चरण गढन्त क्षेत्रमा पर्दछ। अतः यो प्रथम चरणमा सम्भावना भएसम्म महत्त्वपूर्ण कार्यहरू प्रारम्भ नगर्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, पञ्चाङ्ग खण्डको समाप्त भएको छ। तपाईहरूले पञ्चाङ्ग खण्ड श्रवण गरेर मात्र राशिफल खण्डमा प्रवेश गर्नुहोला, किनकि पञ्चाङ्ग खण्डमा हामीले बताएका अनुसारका कार्यहरू गर्नुभयो भने पक्कै पनि तपाईहरूको दिन शुभ, सफल र राम्रो रहनेछ। अब लागौं राशिफल खण्डतर्फ। सुरु गरौं मेष राशिबाट। मेष राशि हुने व्यक्तिहरूका लागि पढाइमा तथा प्रेम सफलतामा मन प्रसन्न रहला। रचनात्मक तथा कलाकारितामा मन जाला। सन्तानबाट सन्तुष्टि प्राप्त होला। अब लागौं वृष राशितर्फ। वृष राशि हुने व्यक्तिहरूका लागि तपाईको मन अशान्त तथा निराश रहन सक्दछ। पारिवारिक कारणले मनमा चिन्ता तथा असन्तुष्टि रहला। यो अवधिभरि कसैसँग विवाद तथा झगडा नगर्नुहोला। अब लागौं मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिहरूका लागि सुख र धनको प्राप्ति हुनेछ। नयाँ वस्त्र प्राप्त हुन सक्छ। आफन्त तथा मित्र आदिबाट सहयोग र साथ मिल्ला। स्वास्थ्यले साथ देला। शत्रुमाथि विजय प्राप्त हुनेछ। पराक्रम वा वृद्धि होला। तपाईको समय उत्तम सिद्ध हुनेछ। छोटो दूरीको सुखद यात्रा पनि हुन सक्दछ। अब लागौं कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिहरूका लागि तपाईको द्वितीय भावमा प्रकाशवान चन्द्रमा गोचरमा छ। तपाईको बोली तथा वाणीको प्रभावको वृद्धि हुनेछ। उत्तम भोजन प्राप्त हुन सक्दछ। मिष्टान्न भोजन तपाईहरूले प्राप्त गर्नुहुनेछ। धनलाभ पनि रहला। आफन्त तथा परिवारजनबाट साथ र सहयोग प्राप्त होला। अब लागौं सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिहरूका लागि गोचरमा चन्द्रमा तपाईको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। गोचरमा चन्द्रमा तपाईको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। सुख र आनन्द प्राप्त हुनेछ। वस्त्र, आभूषण तथा दाम्पत्य सुख आदि प्राप्त हुनेछ। मन प्रसन्न रहला। अब लागौं कन्या राशितर्फ। कन्या राशि हुने व्यक्तिहरूका लागि तपाईका लागि उक्त अवधि अनुकूल नरहला। तपाईको अनावश्यक यात्रा तथा खर्च हुन सक्छ। आफ्नो स्वास्थ्यको विशेष गरी ध्यान दिनुहोला। व्यर्थको कार्यमा आफ्नो ऊर्जा, समय र पैसा खर्च हुन सक्दछ। अब होसियार भएर सोचेर बुझेर सम्झेर मात्र आफ्ना कार्यहरूलाई गर्नुहोला, नत्र नयाँ कार्यहरू सुरुवात नगरिकन आफ्ना नित्य कर्महरू र चाहिँ पहिला नै सुरु गरेका कार्यहरूलाई नै सुरुवात गर्नुहोला। अब लागौं तुला राशितर्फ। तुला राशि हुने व्यक्तिहरूका लागि व्यापार व्यवसायमा लाभ प्राप्त होला। धनलाभ होला। उत्तम भोजन प्राप्त हुन सक्छ र सन्तानबाट पनि सन्तुष्टि प्राप्त हुन सक्ला। स्त्रीबाट पनि सहयोग र साथ मिल्नेछ। तपाईहरूले केही कार्यहरू सुरुवात गर्दै हुनुहुन्छ भने स्त्रीबाट साथ र सहयोग लिएर गर्नुहोला। पक्कै पनि तपाईँका कार्यहरू सफल हुनेछन्। अब लागौं वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि कार्यसिद्धि होला। मान सम्मानमा वृद्धि होला। स्वास्थ्यले पनि साथ देला। साथै उच्च अधिकारीबाट पनि साथ र हौसला मिल्ला। तपाईको कार्यको तारिफ हुन सक्दछ। अब लागौं धनु राशितर्फ। धनु राशि हुने व्यक्तिहरूका लागि चन्द्रमा प्रकाशवान भएर तपाईको नवम भावको गोचरमा छ। तपाईको लामो दूरीको यात्रा सफल हुनेछ। भाग्यले साथ दिनेछ। यो अवधिभरि गरिएका हरेक यात्राहरू पूर्ण सफल हुनेछन्। तपाईको कार्यसिद्धि हुनेछ। उक्त अवधिभरि धार्मिक स्थलहरूको भ्रमण तथा दर्शन गर्नु, दान दक्षिणा लिनु उत्तम समय रहनेछ।
अब लागौं मकर राशितर्फ। मकर राशि हुने व्यक्तिहरूका लागि स्वास्थ्यको ख्याल राख्नुहोला। मन शान्त हुनेछ। कष्ट, रोग, घाटा, आकस्मिक सङ्कटबाट भय रहनेछ। अब लागौं कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि धनलाभ प्राप्त हुन सक्छ। व्यापार व्यवसायमा सन्तुष्टिजनक नतिजा प्राप्त हुन सक्ला। दाम्पत्य सुख र आफ्नो पार्टनरबाट सुख प्राप्त हुनेछ। सुखद यात्रा पनि हुन सक्ला। स्वास्थ्यले पनि साथ देला। अब लागौं अन्तिम राशि मीन राशितर्फ। मन प्रसन्न रहला। धन र स्वास्थ्यको लाभ हुनका साथै तपाईहरूको मनमा खुसी आनन्द होला। शत्रुमाथि विजय प्राप्त हुनेछ। तर यो समय अवधिमा व्ययमा वृद्धि हुनेछ। तपाईहरूको खर्चमा वृद्धि हुनेछ। खर्च गर्ने बेलामा अलिकति होसियार भएर मात्र खर्च गर्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूले राशिफलका कुरालाई मध्यनजर गरेर आफ्ना कार्यहरूलाई अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईहरूको दिन सफल रहनेछ। तपाईहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो भिडियो शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो प्राप्त गर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला। यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनुहोला। कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ, भिडियो कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा दिन नबिर्सिनुहोला। तपाईहरूलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तपाईको प्रेम जीवनमा समस्याहरू देखिएका छन्, वैवाहिक जीवनमा समस्याहरू देखिएका छन् अथवा विद्यार्थीगत जीवनमा समस्याहरू देखिएका छन् अथवा जुन कुनै क्षेत्रमा पनि तपाईहरूको समस्याहरू देखिएका छन् भने तपाईहरूको समस्याको समाधान लिएर हामी ओम ज्योतिष परामर्शका मार्फतबाट आइसकेका छौँ। तपाईहरूले तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर आफ्नो समस्याहरूको समाधान खोज्न सक्नुहुनेछ। अब अर्को दिन अर्को भिडियोका साथमा भेट्ने बाचा र प्रतिज्ञा गर्दै बिदा हुन्छौँ। तर त्योभन्दा पहिला नववर्ष 2082 सालको सबैलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईहरूले चालेका हरेक पाइलाले सगरमाथाका शिखर चुम्न सकुन् र तपाईहरूका प्रत्येक कार्यहरू सफल हुन् भन्दै आजको भिडियोबाट छुटिन्छौँ, बिदा हुन्छौँ। हस्त धन्यवाद। शुभ दिन, शुभ समय।